तनमा। पत्थरको सिँढी चढ्दा फुर्ती आउँछ तनमा।
कालीमाईको दर्शन गर्दा शान्ति छाउँछ मनमा।
कालीमाईको दर्शन गर्दा शान्ति छाउँछ मनमा। मन्दिरबाट दृश्य हेर्दा अघाउँदैनन् आँखा। मन्दिरबाट दृश्य हेर्दा अघाउँदैनन् आँखा।
प्रकृतिले सिँगारेका हाम्रा डाँडा पाखा।
प्रकृतिले सिँगारेका हाम्रा डाँडा पाखा। एकपल्ट पुगेपछि, ओ एकपल्ट पुगेपछि लाग्छ फेरि आऊ। हिँडसँगै मौलाकाली मन्दिर घुम्न जाउँ, मन्दिर घुम्न जाउँ, जिन्दगीमा हेर्नै पर्ने।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।
यो त अब अन्त मौलो भन्ने मौलाको बारेमा चाहिँ यहाँ जस्तै बलिको बलि प्रथम हटाएर नरिवल बलि दिने गरिने चलन एकदम उत्तम गरिएको छ।
हजुर हजुर, भन्नाले पहिला यो ठाउँमा चाहिँ बलि दिइन्थ्यो।
पहिला यो राजा मुनि मुकुन्द सिंहले
हजुर।
यहाँ एउटा मौलो हालेर उसले अब बलि जस्तै उसले अब गरिरहेको थियो। त्यसपछि अनि भगवतीलाई खासै काली मातालाई यो बलिको उहाँलाई चाहिँ उत्तम मलाई यो छैन, मलाई ममाथि यस्तो अपहरण यस्तो चाहिँ अत्याचार अब जीवनहरू मारेर मलाई चाहिँ यो बलि नदेऊ भनेको कारणले यो बलिलाई हटाएर नरिवल बलि जस्तै नरिवल पानी अब जल त्यो पवित्र जल जस्तै मानेर त्योबाट चाहिँ सबैको इच्छा आशंका पुरा गर्ने त्यसैबाट नरिवलबाट। अब अहिले त्यो बलि जुन काटमार त्यो हत्या हिंसा नहोस् भनेर नै यो चाहिँ एकदम उपयुक्त भइरहेको।
मन्दिर र यसमा पूजा गर्नाले के हुन्छ?
यो भैरव परेवा उडाउने जग्गा।
भैरव परेवा उडाउनु।
काला भैरव।
ए, आफ्नो मनको इच्छा पुरा हुन्छ?
पुरा इच्छा हुन्छ परेवा उडाउने, यहाँबाट भक्कल गरेर यहीँ ल्याएर परेवा उडाउने।
जसले जहाँबाट भक्कल गर्नुभएको छ उहाँले यहाँ आएर परेवा उडाउनु भयो भने उहाँको भक्कल पुरा हुन्छ।
हजुर, हजुर, भक्कल पुरा।